यो पीडा हाम्रो आफ्नो जीवनमा परेको भए कस्तो हुन्थ्यो? एकचोटि यो ठाउँमा बसेर महसुस गर्नुहोस् त।
मेरो बुबालाई अनि बुबा छ हुन्जेल जसो तसो गरेर भए पनि अलिअलि जहाँबाट भए पनि लिएर आउनुहुन्थ्यो।
सम्हालेर बोल्नुहोस्।
मेरो बुबा आँखा देख्नुहुन्न, मेरो आमा हुनुहुन्न। मेरो आमा भइदिएको भए नि अलिअलि केही जताततैबाट अलिअलि केही गर्नुहुन्थ्यो होला। होइन, अहिलेसम्म केही पत्ता लगाउनै सकेको छैन। हस्पिटल लिएर जाउँ पैसा खोज्छ सर, अब हामीसँग छैन, के हो कसो हो हामीले केही बुझेको छैन, पढे लेखेको छैन, त्यही कारणले पनि हामीले कतै लगेर केही गर्न नसकेको हो सर।
अनि आएपछि घरमा आएर एकछिन सुतेको, अनि सुते सुतै भयो, ज्वरो आउने, टाउको दुख्ने, उठेर हिँड्न नसक्ने।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। दुःख सबैको जीवनमा हुन्छ, दुःख नभएको मान्छे सायदै होलान्, तर उहाँको जीवनमा जुन यो दुःख छ, यो यस्तो दुःख विरलै मान्छेहरूलाई पर्ने गर्छ।
बुबा आँखा देख्नुहुन्न, मेरो बुबा ठ्याप्पै आँखा देख्नुहुन्न, कति गाह्रो छ मेरो बुबालाई। अनि बुबा छ हुन्जेल जसो तसो गरेर भए पनि अलिअलि जहाँबाट भए पनि लिएर आउनुहुन्थ्यो।
सम्हालेर बोल्नुहोस्।
मेरो बुबा आँखा देख्नुहुन्न, मेरो आमा हुनुहुन्न। मेरो आमा भइदिएको भए नि अलिअलि केही जताततैबाट अलिअलि केही गर्नुहुन्थ्यो होला।
उहाँ लकडाउनपछि बिरामी पर्नुभयो, तर के भयो भन्ने कुरा अहिलेसम्म थाहा भएको छैन। त्यसको एउटै कारण छ पैसा। पैसा नभइसकेपछि उहाँलाई अहिलेसम्म के भएको छ, कस्तो भएको छ, के रोग लाग्यो, त्यो पनि उहाँहरूले जानकारी पाउनु भएको छैन।
डाक्टरले त अब सिटी स्क्यान गरेपछि मात्रै रोग थाहा हुन्छ, अब अहिले यसरी रोग थाहा भएन, अब सिटी स्क्यान गर्नलाई 20-25 हजार लाग्छ भन्नुभएको छ डाक्टरहरूले। त्यसपछि अब हामी नभएपछि के गर्ने त कसो गर्ने भनेर हामी अहिले यत्तिकै बसिरहेछौँ।
अहिले हजुर कति वर्षको पुग्नुभयो?
28।
28 वर्षको।
हजुर।
हजुर विवाहित हुनुहुन्छ कि अविवाहित?
विवाहित।
विवाहित हुनुहुन्छ।
हजुर।
हजुरको श्रीमती छोराछोरी पनि हुनुहुन्छ कि?
छोरी एउटा छ।
छोरी एउटा छ। कहाँ छिन् छोरी?
छोरी त्यसले नि लिएर गएको छ।
श्रीमतीले?
हजुर।
अनि हजुरको श्रीमती कहाँ हुनुहुन्छ यस्तो अवस्थामा हजुरलाई छोडेर?
थाहा छैन।
थाहा छैन हजुरलाई? दर्शकवृन्द एकचोटि सोच्नुहोस् त, 20,000 नभएकै कारण अहिलेसम्म उहाँले उपचार गराउन पाउनु भएको छैन। पीडा हाम्रो आफ्नो जीवनमा परेको भए कस्तो हुन्थ्यो? एकचोटि यो ठाउँमा बसेर महसुस गर्नुहोस् त। के गर्नु, 20,000 भनेको त्यति ठुलो रकम पनि होइन, तर के गर्नु, उहाँको लागि त्यही करोडौँ अरबौँ जति भएको छ, त्यही 20,000 पनि उहाँहरूले जुटाउन सक्नु भएको छैन र अहिलेसम्म उहाँ केही उपचार पनि गराउन सक्नु भएको छैन। यदि मिल्छ भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ उहाँलाई थोरै भए पनि सहयोग गरिदिनु होला। ती सहयोगी मनहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आमा पनि हुनुहुन्न, मेरो यो दुईवटा दाइ हो, एउटा दाइ पनि काम गर्न सक्नुहुन्न, कोखा दुख्यो म गाह्रो काम गर्न सक्दिनँ भन्नुहुन्छ। अस्ति पनि काममा जाँदाखेरि ढल्नु भयो दाइ, त्यो ढले हामीलाई डर त लागेको थियो, हामीलाई डर त लागेको थियो न यही कोरोना नै लाग्यो हो कि दाइलाई भनेर।
नरुनुहोस्, नरुनुहोस्। हजुर हजुर।
तर दाइले त्यहाँनिर साथीहरूलाई लिएर गएर उपचार गर्न जाने भनेर लिएर जानुभएछ। पछि डाक्टरहरूले रगतहरू चेक गर्दाखेरि केही रोग छैन, तपाईँलाई केही रोग छैन भनेर कार्डहरू पनि दिनुभएको रहेछ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट। तपाईले यति बेला मेरो छेउमा एकजना दाई अनि एकजना बहिनी देखिराख्नु भएको छ। लकडाउन भएसँगै उहाँको जीवनमा पनि लकडाउन भएको छ। उहाँको अनुहार हेर्दा सजिलै हामीले अनुमान गर्न सक्छौँ अहिले उहाँ स्वस्थ हुनुहुन्न। लकडाउन भयो त्यो सँगसँगै उहाँ काम गरिरहेको मान्छे लकडाउन अघि राम्रैसँग जीविका चलिरहेको थियो, राम्रैसँग जीवन चलिरहेको थियो। लकडाउन हुनु र उहाँ बिरामी पर्नु एकैचोटि भयो। उहाँ लकडाउन पछि बिरामी पर्नुभयो, तर के भयो भन्ने कुरा अहिलेसम्म थाहा भएको छैन। त्यसको एउटै कारण छ पैसा। पैसा नभइसकेपछि उहाँलाई अहिलेसम्म के भएको छ, कस्तो भएको छ, के रोग लाग्यो, त्यो पनि उहाँहरूले जानकारी पाउनु भएको छैन।
आज हामी उहाँसँग कुराकानी गर्दैछौँ, कसरी यस्तो अवस्थामा पुग्नुभयो र तपाईँलाई भएको के छ, किन उपचार गराउनु भएन भनेर यावत कुराहरू सोध्नेछौँ। यो भिडियो तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, यो भिडियो हेरिरहँदा तपाईँको मनमा के लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यतिखेर हामीसँग कुराकानीको लागि एकजना दाई हुनुहुन्छ र उहाँको बहिनी हुनुहुन्छ। दाईले कति बोल्न सक्नुहुनेछ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। दाई नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। बुद्ध राई।
हजुर बुद्ध राई।
बुद्ध राई। हजुर।
हजुरको?
मेरो अमृता राई।
अमृता राई।
हजुर।
मैले उहाँ धेरै बोल्ने अवस्थामा हुनुहुन्न, म उहाँको बहिनी हुनुहुन्छ छेउमा, उहाँसँग अलिकति दाईलाई के भएको थियो, कस्तो रोग हो, कहिलेदेखि यस्तो अवस्था भयो, किन अहिलेसम्म उपचार भएन भनेर बुझ्ने कोसिस गर्नेछु। उहाँको बहिनी हुनुहुन्छ। दाईलाई कहिलेदेखि यस्तो भएको?
दाइलाई मैले थाहा पाएदेखि त यो लकडाउनदेखिको यस्तो भएको हो। अनि लकडाउनभन्दा अगाडि यसरी यस्तो ठाउँमा काममा जान्छु भनेर भन्नुभएको थियो।
हजुर
अनि उहाँ कामबाट आइसक्नु भएपछि मेरो बुबा हुनुहुन्थ्यो, बुबालाई भेट्न पनि आउनु भएको थियो दाइ।
हजुर, के काम गर्नुहुन्थ्यो दाईले त्योदेखि भनिदिनुहोस् न।
दाइले ज्यामी काम गर्नुहुन्थ्यो,
हजुर
अनि दाइको साथीको घर बनाउने भनेर अनि जानुभएको हो। अनि त्यसपछि आएपछि यहाँ बालाई भेट्न राम्रैसँग आउनुभएको थियो। अनि पछि अब एक्कासी बिरामी हुनुभएछ, हामीलाई खबर सबर केही भएन, हाम्रो मोबाइल सोबाइल पहिला थिएन। अनि त्यहाँबाट अनि त्यसो भएपछि थाहा पनि भएन। पछि अनि उतै दाइको साथीहरूबाट थाहा भयो बिरामी भयो भनेर। अनि मैले थाहा पाएको चाहिँ त्यस्तै भयो, 2-3 महिना जति भयो दाइ बिरामी भएको थाहा पाएको मैले।
हजुर,
अनि दाइलाई हामीले यसरी यहाँ लिएर आएर राख्यौँ।
त्यो मिल्छ भने अलिकति नि सोसल डिस्टेन्स हाम्रो कायम छ, एकदमै हामी टाढा छौँ, मास्क निकालेर बोलिदिनुहोस् न ल।
डर त लागेको थियो, हामीलाई डर त लागेको थियो, न यही कोरोना नै लाग्यो हो कि दाइलाई भनेर।
हजुर हजुर
तर दाइले त्यहाँनिर साथीहरूलाई लिएर गएर उपचार गर्न जाने भनेर लिएर जानुभएछ। पछि डक्टरहरूले रगतहरू चेक गर्दाखेरि केही रोग छैन, तपाईँलाई केही रोग छैन भनेर कार्डहरू पनि दिनुभएको रहेछ, केही रोग छैन भन्नुभएछ।
हजुर
अनि त्यहाँबाट पछि मैले किन यस्तो भएको त भनेर मैले टिबी लागेको हो कि भनेर मैले पैसा नभएपछि यो पैसा नलाग्ने हस्पिटलमा त्यो टिबीको जाँच गर्ने ठाउँमा पनि लिएर गएँ।
हजुर
त्यहाँनिर अब टिबी लागेको भए अब खकार निस्किन्छ, उहाँको खकार पनि निस्केको छैन। अब टिबी जाँच गर्नलाई हजुरले खकार ल्याउनुपर्छ भन्नुभयो। ठुलो हस्पिटलमा लानलाई गाह्रो भयो, हामीले लिएर जान सकेनौँ। अनि अब त्यहाँ पनि त्यस्तो भनेपछि अनि हामी यत्तिकै अहिले यत्तिकै बसिरहौँ।
हजुर। भनेपछि तपाईँले पैसा नभएकै कारण उहाँको टिबी हो कि अथवा केही अन्य रोग हो भनेर पनि परीक्षण गर्न सक्नु भएको छैन अहिलेसम्म।
छैन, अहिलेसम्म केही पत्ता लगाउनै सकेको छैन। हस्पिटल लिएर जाउँ पैसा खोज्छ सर, अब हामीसँग छैन, के हो कसो हो हामीले केही बुझेको छैन, पढे लेखेको छैन, त्यही कारणले पनि हामीले कतै लगेर केही गर्न नसकेको हो सर।
कति जति पैसा लाग्छ, केही डाक्टरले भन्नुभएको छ यति पैसा लिएर आउनुहोस् म उपचार गराइदिन्छु, चेकअप गराइदिन्छु भनेर?
डक्टरले त अब सिटी स्क्यान गरेपछि मात्रै रोग थाहा हुन्छ, अब अहिले यसरी रोग थाहा भएन, अब सिटी स्क्यान गर्नलाई 20-25 हजार लाग्छ भन्नुभएको छ डक्टरहरूले। त्यसपछि अब हामी नभएपछि के गर्ने त कसो गर्ने भनेर हामी अहिले यत्तिकै बसिरहेछौँ।
दर्शकवृन्द, दुःख सबैको जीवनमा हुन्छ, दुःख नभएको मान्छे सायदै होलान्, तर उहाँको जीवनमा जुन यो दुःख छ, यो यस्तो दुःख विरलै मान्छेहरूलाई पर्ने गर्छ। दर्शकवृन्द, एकचोटि सोच्नुहोस् त, 20,000 नभएकै कारण अहिलेसम्म उहाँले उपचार गराउन पाउनु भएको छैन। सायद यो पीडा हाम्रो आफ्नो जीवनमा परेको भए कस्तो हुन्थ्यो? एकचोटि यो ठाउँमा बसेर महसुस गर्नुहोस् त। के गर्नु, 20,000 भनेको त्यति ठुलो रकम पनि होइन, तर के गर्नु, उहाँको लागि त्यही करोडौँ अरबौँ जति भएको छ, त्यही 20,000 पनि उहाँहरूले जुटाउन सक्नु भएको छैन र अहिलेसम्म उहाँ केही उपचार पनि गराउन सक्नु भएको छैन। यदि मिल्छ भने तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, उहाँलाई थोरै भए पनि सहयोग गरिदिनु होला। ती सहयोगी मनहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरको परिवारमा एकदमै आर्थिक अवस्था नाजुक छ, अनि हजुरको भदय के भन्छ त्यसलाई, भदा चाहिँ भर्खर 12-13 वर्षको उमेरको हुनुहुन्छ। उहाँ स्कुल पढ्ने अवस्थामा अङ्कलको म उपचार गराउँछु भनेर ठेलामा मकै बेच्नुहुन्छ। यो मैले सुन्न मलाई एकदमै दुःख लाग्यो। यो सुनिसकेपछि आफ्नो अङ्कलको जिउ ज्यान बचाउँछु भनेर उहाँले आफ्नो एउटा लाउँ लाउँ खाउँ भन्ने उमेरमा, साथीहरूसँग रमाउँ भन्ने उमेरमा सब सपना त्यागेर मकै बेच्न थाल्नु भएको छ एकजना भाइ भनेर मलाई जानकारी आयो र म यहाँसम्म आएको छु। के हो यो खास कुरा?
खास भन्नुपर्दा हाम्रो कामधाम केही भएन सर, हाम्रो कामसाम केही पनि छैन र हामीलाई अहिले काम दिएको पनि कसैले पनि छैन। हामीलाई धेरै गाह्रो भएको छ। अनि हामीले सानोतिनो अलिअलि उ गरेर सकेसम्म हामीले अलिअलि साग बेच्ने गरेको थियौँ। त्यही सागहरू पनि अहिले लकडाउनले गरेर त्यही तिउन तरकारीहरू पनि हामीलाई कसैले यस्तो नदिनु भएर अनि हामीलाई गाह्रो भइरहेछ। अनि त्यही कारणले अब हामी यता काम खोजेर हिँडिरहेछौँ, के गरी पैसा होला, के गरी कताबाट काम मिल्छ भनेर हामी भौतारेर हिँडिरहेको। मेरो बाबु मेरो भदाले म मकै बेचेर बस्छु दिदी, तपाईँहरू काम खोज्न जानु भनेर मेरो बाबु सानो भदाले अनि मकै बेचेर बस्न थालेको हो।
हजुर,
यही पनि अब अलिअलि कमाइ हुन्छ, धेरै हुँदैन, धेरैमा धेरै भए दिनमा 150 200 कमाइ हुन्छ। त्यो अब घरमा 1 किलो चामल लिएर आएर र आधा किलो दाल लिएर आएर खाँदैमा त्यो पैसा सिद्धिन्छ सर।
भनेपछि तपाईँको भदाको त्यो सपना, म मकै बेचेर अङ्कलको उपचार गराउँछु भन्ने सपना पुरा हुन सकेको छैन।
छैन सर अहिलेसम्म।
के लाग्छ तपाईँलाई, 20,000 यदि हामीले जुटाउन सफल भयो अथवा मैले ल्याइदिन सक्यो भने दाईको लागि म केही न केही गर्छु अथवा दाईलाई म बचाउन सक्छु अथवा दाईको उपचार गर्न सक्छु जस्तो केही लाग्छ हजुरलाई?
हजुर, अब हामीलाई गाह्रो भएकै त्यही हो, अरूभन्दा पनि मेन कुरो मेरो यो दाइलाई बचाउन पाएदेखि हुन्थ्यो। मेरो दुईवटा दाइ हो, अब एउटा दाइ कहाँ जानुभएको छ अहिलेसम्म थाहा छैन।
हजुर हजुर,
मेरो बुबा आँखा देख्नुहुन्न, मेरो बुबा ठ्याप्पै आँखा देख्नुहुन्न, कति गाह्रो छ मेरो बुबालाई। अनि बुबा छ हुन्जेल जसो तसो गरेर भए पनि अलिअलि जहाँबाट भए पनि लिएर आउनुहुन्थ्यो।
सम्हालेर बोल्नुहोस्,
मेरो बुबा आँखा देख्नुहुन्न, मेरो आमा हुनुहुन्न। मेरो आमा भइदिएको भए नि अलिअलि केही जताततैबाट अलिअलि केही गर्नुहुन्थ्यो होला। आमा पनि हुनुहुन्न। मेरो यो दुईवटा दाइ हो, एउटा दाइ पनि काम गर्न सक्नुहुन्न, कोखा दुख्यो, म गाह्रो काम गर्न सक्दिनँ भन्नुहुन्छ। अस्ति पनि काममा जाँदाखेरि ढल्नुभयो दाइ।
नरुनुहोस् नरुनुहोस्।
त्यो ढलेपछि छारे रोग होला भनेर कसैले काममा लाउन पनि खोजेन मेरो जेठो दाइलाई। अब यो एउटा दाइ हुनुहुन्छ, दिनदिनभरि आवाज पनि सानो हुँदै गइसक्यो, खाना पनि केही खानुहुन्न, मिठो मसिनो लिएर आएर खुवाउन सकिन्न सर।
दर्शकवृन्द, एक बहिनीको यो पीडा, आफ्नै आँखा अगाडि आफ्नै भाइलाई यो अवस्थामा बसिराख्दा बहिनीको आँखाबाट ती अनवरत रूपमा आँसु झरिरहेका छन्। म तपाईँकै भाइ जस्तो भएर तपाईँको दाइको लागि म के गर्न सक्छु, म पनि तपाईँकै भाइ हो, म के गर्न सक्छु, म आफ्नो हातबाट हुने सहयोग, हामीले सक्ने सहयोग पक्कै गर्नेछौँ। तपाईँ आफ्नो मनलाई सम्हाल्नुहोला र सकेसम्म तपाईँको दाइको के भएको, उहाँलाई के रोग छ त्यतिसम्म पनि पत्ता लगाउन सकिएको भए सायद तपाईँको मनमा पनि मेरो दाइलाई यस्तो भएको रहेछ भनेर ढुक्क हुने एउटा बाटो हुन्थ्यो होला।
हजुर।
त्यो अवस्था पनि अहिले पैसाकै कारण रोकिएको छ। 1-2 हजार दिएर सम्भव थियो उहाँको उपचार अथवा उहाँलाई के भएको हो भन्ने कुरा पत्ता लगाउनु हुन्थ्यो भने म अहिले नै दिएर जान्थेँ। तर 1-2 हजारको कुरा छैन, 20,000को कुरा छ। त्यति रकम मसँग पनि छैन। तर मलाई लाग्छ मैले यो भिडियो निर्माण गरिसकेपछि ती सहयोगी मनहरूले पक्कै मलाई सम्झिनेछन् र यो ठाउँसम्म पुनः म दोस्रोचोटि आउनेछु, केही न केही सहयोग लिएर आउनेछु र तपाईँको दाइलाई के भएको रहेछ हस्पिटलसम्म पुर्याउनेछु भनेर म तपाईँसँग बाचा गर्न चाहन्छु। तपाईँ जतिको उहाँलाई भाइ मान्नुहुन्छ त्यत्तिकै मलाई सम्झिनुहोस्। तपाईँको एकजना अर्को भाइ छ, तपाईँको भाइले केही न केही गर्नेछ, त्यही भन्न चाहन्छु।
त्यो बिरामी भएको चाहिँ थाहा छैन मलाई। नुवाकोट गएर घर बनाएर आउँदाखेरि एक हप्तापछि फर्किँदाखेरि अनि हिँड्दै हिँड्दै आयौँ।
नुवाकोटदेखि।
हजुर, जाँदाखेरि नि हिँड्दै हिँड्दै, अनि त्यसपछि त्यहाँबाट नि हिँड्दै हिँड्दै आयौँ।
अनि आएपछि घरमा आएर एकछिन सुतेको, अनि सुते सुतै भयो, ज्वरो आउने, टाउको दुख्ने, उठेर हिँड्न नसक्ने, त्यस्तो त्यस्तो भइरहेको थियो।
यो कहिलेको कुरा हो? तपाईँ कहिले नुवाकोट जानुभएको थियो?
यो पनि थाहा छैन त्यो दिदीहरूसँग।
थाहा छैन।
हजुर,
अहिले तपाईँलाई खास गरी के के हुन्छ भन्नुहोस् त?
यो सास फेर्न गाह्रो हुन्छ, अहिले सास फेर्न गाह्रो हुन्छ,
अनि अरू?
अरू त केही हुँदैन। अब चाहिँ सिटी स्क्यान गर्नुपर्छ भनिरहेको छ, त्यो गरेपछि चाहिँ रोग पत्ता लाग्छ भनेर भन्नुभएको छ।
यो तपाईँ बिरामी भइसकेपछि, तपाईँलाई गाह्रो भइसकेपछि अस्पताल जानुभयो कि भएन?
गएको
कहिले जानुभएको थियो?
शनिबार।
शनिबार।
हजुर,
डाक्टरले के भन्यो?
केही रोगै छैन तपाईँकोमा रोगै देखाएको छैन, सिटी स्क्यान गर्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर। अहिले हजुर कति वर्षको पुग्नुभयो?
28।
28 वर्षको।
हजुर,
हजुर विवाहित हुनुहुन्छ कि अविवाहित?
विवाहित।
विवाहित हुनुहुन्छ।
हजुर,
हजुरको श्रीमती छोराछोरी पनि हुनुहुन्छ कि छोरी एउटा छ?
छोरी एउटा छ।
कहाँ छिन् छोरी?
छोरी त्यसले नि लिएर गएको छ।
श्रीमतीले।
हजुर,
अनि हजुरको श्रीमती कहाँ हुनुहुन्छ यस्तो अवस्थामा हजुरलाई छोडेर?
थाहा छैन।
थाहा छैन हजुरलाई। कति भयो हजुरले बिहा गरेको?
मैले बिहे गरेको 9 वर्ष भयो।
9 वर्ष भयो।
हजुर,
तपाईँले श्रीमतीलाई चाहिँ श्रीमतीले चाहिँ हजुरलाई छोडेर गएको कति भयो?
श्रीमतीले छोडेर गएको त 6 वर्ष जति भयो।
6 वर्ष छोडेर गएको भइसक्यो। 9 वर्ष भनेपछि 3 वर्ष मात्रै तपाईँ दुईजना सँगै बस्नुभयो।
हजुर हजुर,
किन तपाईँको श्रीमतीले छोरी जन्मिसकेपछि हजुरले छोडेर जानुभएको?
खै किन छोडेर गएको।
थाहा भएन है। दर्शकवृन्द, उहाँको जीवनमा मैले सोचेको थिएँ एउटा मात्रै पीडा छ, तर एउटा नभएर उहाँको जीवनमा थुप्रै पीडाहरू, एउटा पीडा नभएर थुप्रै पीडा रहेछन्। उहाँको न श्रीमती साथमा छिन् न छोरी नै। उहाँले बिहे गरेर ल्याएको धर्मपत्नी उहाँलाई यस्तो अवस्थामा छोडेर अर्कैसँग कता हुनुहुन्छ अहिले उहाँलाई पनि थाहा छैन।